आज चाहिँ मदर्स डे, यानि कि आमाको मुख हेर्ने दिन। यो चाडपर्वहरूमा नेपालको आफ्नो फ्यामिलीको एकदम धेरै याद आउने क्या है। अझ विशेष गरेर यो आमाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिनमा एकदम धेरै नै याद आउने रहेछ क्या। अनि अब बोल्नलाई त सधैँ नै बोलिन्छ कि, भिडियो कलमा बोलिन्छ, घन्टौँसम्म बोलिन्छ, नभए अडियो कलमा बोलिन्छ, अझ नभए भोइस मेसेज पनि गरिन्छ होइन। तर पनि अब त्यो सँगै भएको जस्तो, सँगै बसेर गरेको कुराकानी जस्तो, आमाको त्यो न्यानो माया अनि उहाँले बनाएको मिठो खानेकुरा साह्रै याद आउने रहेछ कि। मलाई मात्रै नभएर अब सम्पूर्ण यो विदेशमा हुनुहुन्छ जो कोही पनि, आफ्नो आमाबाबुबाट टाढा हुनुहुन्छ, सबैजनालाई यस्तो नै हुन्छ होला है। अनि साह्रै याद आउने क्या। झन् अझ कति धेरै याद कति बेला आउँछ भने होइन, यो सबैजनाले भिडियोहरू फोटोहरू हाल्नुहुन्छ नि होइन, आमाहरूसँगको बाउहरूसँगको, यसरी सरप्राइज दिए, यसरी मनाए भनेर फोटोहरू हाल्नुहुन्छ नि, त्यति बेला झन् साह्रै याद आउँछ कि। अब नेपाल गए भइहाल्यो नि भनेर पनि भन्नुहुन्छ होला होइन। अब सबै सबै सिचुएसन मिल्नुपर्छ नेपाल जानको लागि पनि होइन, सँगै हुनको लागि पनि। सो त्यो कारणले पनि 2 वर्ष टाढा भइसकेँ म है, हेर्दा हेर्दै 2 वर्ष भइसक्यो। अनि सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू आफ्नो आमा बाउलाई इग्नोर गर्दै हुनुहुन्छ भने चाहिँ इग्नोर नगर्नु होला प्लिज। किनभने सबैको दिन आउँछ, तपाईँहरू पनि बुढाबुढी हुन्छ भोलि पर्सि होइन, तपाईँहरूको पनि बालबच्चा हुन्छ, तपाईँहरूको छोराछोरीले पनि भोलि पर्सि तपाईँहरूलाई इग्नोर गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यति बेला चाहिँ रिग्रेट हुन्छ कि मेरो आमा बाउलाई चाहिँ मैले किन त्यति बेला इग्नोर गरेछु भनेर। त्यही भएर आफूले जति सक्छ त्यति माया दिनुहोस्। जसले पनि इग्नोर गर्नुहुन्छ इग्नोर नगर्नु होला, सबैजनाको दिन घुमिफिरी आउँछ। अब मदर्स डेमा म पाल्गी टिप्दैछु,